साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले हामी छौँ पर्सा जिल्लाको वीरगञ्ज सदरमुकामको पनि यहाँनिर यो परवानीपुरमा। र अहिले रातिको 10 बजेको छ, गर्मी निकै छ। दिउँसोभरि हाम्रो गाडीलाई लोड हुनलाई समय लाग्यो र अहिले राति भइसके पछाडि चाहिँ अब गाडीमा 10 टन लोड अनि अलिकति ब्रेकको अवस्था कमजोर भएको हुनाले लेदर बिहानै किनिसकेको थियो होइन, ब्रेक सु। सो अब लेदर चाहिँ चेन्ज गरिहरी जाऊँ भनेर काम गर्दै जाँदाखेरि अहिले राति पो भइसक्यो। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ इन्डियन गाडीहरू यस्तो धेरै मात्रामा आएको छ। आमामा, अहिले ठ्याक्कै निस्किसकेको छ। कति धेरै इन्डियन गाडी आएको क्या आमामा। अब हामी यहाँबाट निस्किँदैछौँ र हामीसँग भएको लाइटहरू पनि यो ब्याक लाइट यसरी बल्यो, व्हाइट पार्किङ बलो, लो व्हाइट बलो, डिजेल लाइट, लु जाऊँ। लाइट चाहिँ खतरा बलेको छ है भाइ,
यो
पुरै झल्कलाट भन्छ नि।
हेडलाइट मार्नु भएको त?
के अरे
हेडलाइट मारेको हो र?
हेडलाइट बलिरहेको छ तर काम गरेको छैन।
हाम्रो डिजे फग लाइटले खतरा त्यहाँ भिडियोमा त्यही मात्र देखिरहेको छ क्या, त्यसकै खतरा छ।
व्हाइट बल्यो, कस्तो मिठो बल्यो नि अहिले डिजे।
गीत पनि त्यस्तै भयो, रोड पनि डिजे छ नि त दाइ।
साथीहरू यहाँनिर फेरि रोडको अवस्था पनि पुरै डिजे जस्तो हेर्नु न, झिलिमिली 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 बलिरहेको छ। गर्मीले बिजोग बनायो। लौ त नि साथीहरू, रातिको यात्रा छ, आज हामी रातभरि नै हिँड्ने भन्ने कुरा छ। हेरौँ कतिको हिँडिन्छ है। अहिले कति बजे भाइ टाइम हेर त एक्ज्याक्ट
9:40 ठ्याक्कै।
9:40 भनेपछि अब हेरौँ ठ्याक्कै परानीपुरबाट हिँड्यो है हामी 9:40मा। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै पथलैया चोकमा आइपुगेका छौँ है।
साथीहरू हामी चाहिँ पथलैयाबाट उकालो लागिरहेको छौँ यो जङ्गलको बाटो। लाइट चाहिँ यस्तो बबाल देखिरहेछ नि, अझै भिडियोमा त के होइन क्या, रियल लाइफमा यस्तो राम्रो मिठो बलिरहेछ। आहा, डिस्को भयो, डान्स हान्दै जाउँ है। अँध्यारोमा चाहिँ खासै त्यस्तो क्लियर आएको छैन।
साथीहरू अहिले चाहिँ हामी यहाँ अमलेशगञ्जमा छौँ। अलिकति डिजेल थप्नुपर्ने भएर गाडीको लाइटको अवस्था चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, पछाडि पनि बलिरहेछ। यो चाहिँ येल्लो बल्यो, पुरै व्हाइट। आमामामा हो, ए मैले चाहिँ पुरै जमिनमै फर्काइदिएको छु क्या यो लाइट।
साथीहरू हामी चाहिँ यो सूर्य मन्दिर कटेर ओह्रालो लाग्दैछौँ। अब लगभग हेटौँडा आइपुग्न आँट्यौँ। लाइट चाहिँ पुरा डिजे भइरहेछ। गोप्रोले त नाइट भ्लग त फर्स्ट हो कि क्या हो भाइ? गोप्रोले क्या नाइट भ्लग त फर्स्टचोटि हो कि क्या हो?
लगभग
लगभग फर्स्ट गोप्रो।
आज नाइट राइड हान्ने भन्ने कुरो छ, हेरौँ कहाँसम्म गइन्छ, निन्द्राले के गर्छ।
निन्द्राले के भन्छ, आँखाले कहाँसम्म साथ।
आज खाना के खायो त आर्यन? के अरे किरण, खाना के खायो?
हजुर आज खाना के खानु भएको छैन त?
त्यो फटा मुर्दाहरूलाई चाहिँ नि हतार भएको। पछाडि पनि यत्रो लाइनमा छ, कहाँ आएर गाडी तेर्साएको छ हेर्नु त। यस्ता मान्छेहरूलाई त लुवामै झरेर क्वाक्क मुख हान्ने जस्तो रिस उठ्छ। अब के गर्नु, यत्रो मान्छे लाइनमा छ, यसलाई चाहिँ हतार भएर ऊ ठ्याक्कै लगेर गाडी तेर्साएको छ। अहिले देख्न सक्नुहुन्छ है तपाईँहरूले। एउटा बस मात्र के कमी थियो, अर्को एउटा स्कर्पियो पनि आएको छ। यसलाई चाहिँ छिर्नै दिनु हुँदैन क्या, एकदम पेलेर जानुपर्छ मुर्दाहरू। अर्को एउटा हिरो आइरहेको छ होइन यहाँ, हल्ला छ यहाँ गाडी। अगाडि गयो के अरे, छिराउनै नदिने क्या यिनीहरूलाई त गाडी। कति अप्ठ्यारो पारेर गाडी लगेको होला है। साथीहरू अहिले टाइम कति भयो देखाउ त खै, यहीँ छ 11 बजेर 14 मिनट गयो। हामी कति बेला पो हिँडेको थियौँ? 9:40 समथिङ। 9:40मा ठ्याक्कै निस्केको थियौँ, 11 बजेर 14 मिनट गयो। अहिले यहाँ के भएको छ खै अगाडि अलिकति गाडीहरू लामो जाम देखिरहेको छु मैले। हेटौडा अब 6 किलोमिटर बाँकी है। साथीहरू हामी अहिले ठ्याक्कै हेटौडा बजार प्रवेशमै छौँ भनौँ, प्रवेश गरियो। राति छ, के गर्नु, आज यो नाइट भ्लग हानौँ भनेर हामी गरिरहेछौँ यात्रालाई होइन। आजको यात्रालाई तपाईँहरूलाई पनि देखाउने कोसिस गरिरहेको छौँ रातिमा कस्तो यात्रा हुन्छ भनेर। अहिले चाहिँ हामीले म्युजिक सुनेको छैनौँ यो उकालोमा। साथीहरू अहिले चाहिँ हामी अब बेलुका रातिको 12 बजेको छ, हामी हेटौडामा छौँ। यहाँ साथीभाइहरू सबैजना भेटेर चिया खाएर जानै पर्ने भएर चिया खाइयो। ल फेरि भेट्नुपर्छ है।
ल दाइ,
ल है, ल हेटौडामा साथीभाइहरूसँग रैला रातिमा 12 बजे।
ओके ल, उमेश गौतम है म चाहिँ।
देखाइदियो, टोलीहरूलाई।
ओके ल, ठिक छ।
ल है, हेर्दै राखौँ है।
ओके ल, हामी सब्सक्राइब गर्दै गरौँ।
दाइहरू भेट्न आउनुभयो, खुसी लाग्यो।
ल 5-6 चोटि भइसक्यो यार।
छ भयो नि यार।
साथीहरू अहिले चाहिँ हामी यहाँबाट ठ्याक्कै हेटौडा बजारबाट निस्कियो। यहाँ अब धेरैजना साथीभाइहरूसँग भेटियो। गाडी हिँड्दा हिँड्दै बाइकमा आएर जुङ्दा रोकौँ चिया खाएर जाउँ भन्न थाल्नुभयो। ठिकै छ, भरे बेलुका रातिको समय छ, ल गफसफ गर्दै चिया सिया खाइयो सबैजनासँग। र अहिले जतिजना पनि भेटिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद छ है हजुर, यो यति धेरै माया गरिदिनु भएको लागि। र अब रातिको यात्रा छ, आज हामी नाइट एकदम हिँड्दैछौँ। भोलि चाहिँ संविधान दिवस रहेछ। अब संविधान दिवस भए पछाडि त्यहाँ फ्याक्ट्रीहरूमा लोड अनलोड कार्यक्रम हुने हो होइन, म कन्फ्युज भइरहेको छु। तर पनि अब आफ्नो जाने काम हो, गइदिइहालौँ, गएर अब सुत्नुपर्छ। अहिलेसम्म चाहिँ निन्द्राको सङ्केत केही पनि छैन, किनभने आज हामीले खाना खाएनौँ। चट्ट लाएर मासु भुजा अघि नै खाएको। अहिलेसम्म मजाले भनौँ न अल्छी नि लागेको छैन, भोक नि लागेको छैन, राम्रै चलिरहेछ। सो हेटौडा बजार हामी क्रस भयो। अब रातिमा खासै राम्रो भिडियो त छैन, तर पनि नाइट भ्लग हाल्नु पऱ्यो दाइ भनेर कमेन्ट आइरहेको थियो। आज चाहिँ हामी एकदम नाइट राइड हान्दैछौँ है। अब यहाँबाट 2 घन्टा जस्तोमा हामी नानघाट पुग्छौँ होला रातिमा, बाटो खाली हुन्छ नि त। ल हजुर धन्यवाद फेरि पनि मेरो सम्पूर्ण सब्सक्राइबर मित्रहरू, मेरो शुभचिन्तकहरूलाई मनैबाट यो मध्याह्न 12 बजेको समयमा साँचो मनले, सच्चा मनले सबैजनालाई धेरै धेरै माया धन्यवाद भन्न चाहन्छु है। जसले पनि माया गर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ होइन, ए के भन्नु यार, भन्नलाई शब्दै छैन। धन्यवाद, thank you so much. साथीहरू अहिले चाहिँ हामी लोथर कटिसकेका छौँ, चितवन जिल्ला प्रवेश भइसक्यो मकवानपुर सकेर। र अब 5-6 किलोमिटर कति छ भण्डारा आउन।
बजेर 41 मिनट गएको छ। अहिले हामी फाइनली नारायणघाटमा छौँ। बाइपास रोडमा यात्रा गरिरहेको छौँ र अब एकैछिनमा हामी आँपटारी चोक पुग्दैछौँ। त्यसपछि मुगलिनको लागि यात्रा गर्नेछौँ। यहाँनिरको सडकको दृश्य एकदमै मिठो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो व्हाइट कलरले चाहिँ साह्रै फाइदा गर्यो। यो लाइट नहुँदाखेरि चाहिँ नि रातिमा उताबाट गाडी लाइट बालेर आयो भने त केही नै नदेख्ने क्या, रोडै नदेख्ने, अन्दाजको भरमा सुट सुट गाडी हाल्नु पर्थ्यो। अहिले त उताबाट गाडीले जस्तो लाइट बालेर आए पनि टक्क यो सेतो लाइटले चाहिँ त्यो लाइटलाई चिरेर टक्क मिठो देखाइदिइरहेको छ क्या, कस्तो मजाको। 2 बजे।
हजुर, 2 बज्न आँट्यो। जङ्गल छ। अस्ति मोमो खाएको यहीँ हो कि क्या अरे?
अनि र
अहिले छैन। त्यहाँको एउटा पार्किङ कहाँ छ? ए उताको।
गाइस, रातिको कति बजे बजे? साथीहरू, अहिले चाहिँ हामी चितवन रामनगरमा छौँ। एकछिन थोरै हातमुख धोइयो, यसो पानी सानी पिउँ, त्यस पछाडि फेरि हिँड्नुपर्छ। र मलाई अलिकति कन्फ्युजन के भएको थियो भने अब भोलि चाहिँ नि संविधान दिवस भएदेखि चाहिँ अब सबै कल कारखाना यताउति छुट्टी हो भनेदेखि चाहिँ गाडी खाली भए पनि लोड हुने नहुने। हामी चाहिँ यस्तो प्लान के त भन्दा भोलि खाली गरेर पनि फेरि सोलुखुम्बुको लोड गर्ने भनेर अलिक प्लान भएको छ। तर अब रातभरिको हिँडाइले अर्थ पाउँछ कि पाउँदैन भनेर अलिकति म सोचिरहेको छु क्या, के पो होला अब खोइ। फेरि रातभरि गएर भरे भोलि खाली नै नहुने, लोड पनि नहुने भयो भने नि मजा आउँदैन। हेरौँ, म सोच्दैछु एकछिन के हुन्छ। नत्र भने अलि अगाडि गएर यसो 1-2 घन्टा आँखा झिमिक्क गरेर पनि जान सकिन्छ, नत्र ननस्टप पनि जान सकिन्छ। एकचोटि हेरौँ न के छ होइन, बुझौँ। पानी पिउनु पऱ्यो बरु, तातो हुन थालिसकेछ है।
वीरगन्जमा किने पानी यहाँसम्म त सेलाइहाल्छ नि।
मस्त सुतेको थियो तिमी?
म
अँ,
खोइ
कति बेला आँखा धुन्छ थाहै हुँदैन रे।
कुनै कुनै बेला आँखा झिमिक हुन्छ क्या। साथीहरू, अहिले चाहिँ हामी यहाँ 1-1.5 घन्टाको लागि एउटा मिठो पावर न्याप लिन आँटेछौँ। दाइ चाहिँ पल्टिसक्नुभयो, अब म नि पल्टिन्छु। अब भोलि लोड हुने हो कि होइन त्यो फिक्सै नभएर चाहिँ दोधारमा परेर बरु त्योभन्दा एकछिन सुतौँ अनि बिहान 4 बजीतिर उठेर त्यसपछि सोचौँला भनेर सुत्न लागेको छौँ। नमस्ते साथीहरू, अहिले चाहिँ बिहान भइसकेको छ। हिजो चाहिँ हामी एकछिन सुतौँ भनेको बिहानै 4 बजीको अलार्म राखेको, झन्डै 6 बजिसकेको रहेछ। सो अहिले चाहिँ उठेर मुखसुख धोएर फ्रेस भएर अगाडि चिया सिया खाएर अब हिँड्न लागेको छौँ। सो अलार्म राखेको थियौँ, अलार्म पनि त्यस्तो थाहा नै नपाइने गरी सुत्दैछ क्या। जाउँ है त। अब चाहिँ निस्किनु पर्ने हुन्छ।
कस्तो भयो सुताइ?
सुताइ सुताइ अलार्मै थाहा नपाउने गरी हो।
यो
सो अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट।
यहाँनिर मोमोको सुप खान पाए ज्यान कस्तो गरम हुन्थ्यो होला यो।
हुँदैन रहेछ है।
अन्त बिहानै नबनाउँदा। थाकेको बेलामा यो बुढाले बनाएको सुप खान पाएको भए।
सो यो स्टलमा चाहिँ
मटन मोमो 100 रुपियाँमा।
मटन मोमो 100 रुपियाँमा, सुप यति मिठो हुन्छ।
एकचोटि खायो भने मान्छे
खाएपछि मान्छे पड्किहाल्छ। साथीहरू, हामी चाहिँ अहिले मुगलिन बजार आइसकेका छौँ। लगभग सुतेको ठाउँबाट 1 घन्टा जस्तो लाग्यो यहाँ आइपुग्न।
कता हो हामी जाने?
यता दाइ। लेफ्ट। काठमाडौँ पुगेला पोखरा हिँडेको मान्छे।
काठमाडौँ घुमेर आइदिने हो र?
हजुर।
काठमाडौँ घुमेर आइदिने।
जाने हो त। अब नेक्स्ट टाइम दाइ।
साथीहरू, यो चाहिँ नि के पोखरा, मिलन नगर तनहुँ चुन पोखरा भन्ने ठाउँ रहेछ। यहाँनिर चाहिँ चना, अन्डा, ब्रेडहरू के के खाजा खाइयो, चिसो पानीले मुख पनि धोइयो। र अब चाहिँ हामी नजिकै दमौलीको नजिक नजिक पनि छौँ, पोखराको यात्रामा छौँ। अब हेरौँ, आज अब अझै लाग्छ हामीलाई 3 3.5 घन्टा लाग्छ यहाँबाट पोखरा पुग्नलाई। नास्ता टन्नै भएको छ, खाना खान पोखरै पुग्ने भन्ने टार्गेट छ। निस्क्यौँ भने त राइट। बाफ्रे बाफ्रे, यो गाडी सफा भइगयो नि अब। साथीहरू, यहाँबाट निस्किसकेका छौँ। धन्न यतातिर चाहिँ पानी परेको रहेछ। पानी पऱ्यो भने त फेरि यहाँनिर बाटो ब्लक हुन, पहिरो झर्न केही समय नै लाउँदैन। पानी धेरै वर्ष सायद नपरेको, त्यसैले गर्दाखेरि पहिला यहाँनिर पहिरो झरेको ठाउँमा पनि पुरै सफा गरेको देखिन्छ यहाँनिर। अनि जो दमौलीसम्म त बाटो राम्रै छ, ठाउँ ठाउँमा अलिकति त्यो भत्किएको छ, नत्र दमौलीभन्दा अगाडि चाहिँ अलिक थोरै अलि धेरै मात्रामा बिग्रेको छ, नत्र दमौलीसम्म चाहिँ बाटो राम्रो नै छ। अब आजको ट्रिपमा चाहिँ हाम्रो गाडीमा फुल लोड छ, 10 टन नै छ होइन। सो गाडी बिस्तारै हिँडिरहेछ। अब हल्का आइटम भएको भए त अलिक कुद्न नि सकिन्थ्यो। झन् अब दिउँसोमा यही त हो नि, भिडभाड हुने, गाडी तात्तिने, सो बिस्तारै बिस्तारै यात्रा गर्नुपर्छ। हामी अहिले ठ्याक्कै अब भनौँ न डुम्रे प्रवेश गरियो। साथीहरू, हामी यहाँनिर अब घाँसे कुवाभन्दा यतापट्टिको भिरमा छौँ। यहाँनिर के भएछ, अगाडि बाटो कटिङ सरसफाइ हुँदैछ, त्यसैले गर्दाखेरि जाम लागिरहेको रहेछ। हेरौँ कति समय रोकिनु पर्ने हो।
साथीहरू, अहिले चाहिँ जाम खुलिसक्यो र हामी अगाडि बढ्दैछौँ।
यता पो रहेछ धेरै गाडी त है।
यता धेरै रोकेको रहेछ।
पहिरो सफा गरेको रहेछ क्या।
अस्ति त बाटो हो कि पहिरै पहिरो थियो, आज त सबै सफा गरेको रहेछ।
ओ my God, Nepali powder आयो, कान्छा बन्द गरौँ।
गरौँ नि।
माथि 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 यसबाट सिरिहाल्छ नि।
हाम्रो एसी चाहिँ यो सिस्टमको छ है, सनरुफ। साइडबाट पुरा दाइ।
साथीहरू, अहिले हामी दमौली प्रवेश गर्दैछौँ, तर यहाँनिर पनि अगाडि पुलमा सायद त्यहाँनिर काम भइरहेको छ, त्यसले गर्दा यहाँ पनि अड्किरहेको छ। आधी घन्टा 1 घन्टा त जाममै अड्केर जान्छ यार। कति छ, के छ अगाडि भाइ? पुलमा?
साथीहरू, अहिले चाहिँ हामी दमौली बजार प्रवेश गरिसक्यौँ। साथीहरू, हामी चाहिँ अहिले पोखरा पुग्न आँट्यौँ र बाटोमा यति राम्रो सुन्दर हिमालको दृश्य हेर्दै
माछाको पुच्छर जस्तो देखिएको छैन त्यो हिमाल?
माछापुच्छ्रे हो यो।
त्यही भएर माछापुच्छ्रे भन्छ अरे, तर यो चाहिँ हो कि होइन मलाई पनि थाहा छैन क्या। यस पोखरामा चाहिँ हिमाल चाहिँ मजाले हेर्न पाइन्छ क्या। हिउँ है यार।
कस्तो दामी देखिरहेको छ।
खतरा देखिन्छ।
डाँडा पर्तिर छ जस्तो देखिन्छ है हिमाल।
साथीहरू, अहिले चाहिँ हामी तनहुँ जिल्लाको अन्तिम ठाउँ यो कोत्रे बजारमा छौँ, त्यहाँ पारिपट्टि यस्तो मजाको हिमालको दृश्य देख्न सकिन्छ। र अब यो कोत्रेको पुल तर्ने बित्तिकै हामी पोखरा स्टार्ट हुँदैछ है, कास्की जिल्ला। दिउँसोको समय चर्को घाम लागिरहेछ। हामीले अब त्यही बिहान नास्ता खाएर हिँडेको, खाना खाएको छैनौँ। अब डाइरेक्ट अनलोड गर्ने ठाउँमा जाने, त्यता पायो भने पायो, नपायो भने यत्तिकै सुत्ने। कि कसो? दिउँसो खाना बनाएर खानु र? पहिला जाउँ के अरे। साथीहरू, अहिले हामी ठ्याक्कै औद्योगिक क्षेत्रभन्दा अगाडि आइरहेको छौँ। यहाँनिर एउटा गेट तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामीले अब अनलोड गर्ने ठाउँ चाहिँ अलिक अगाडि रहेछ। यो सिर्जना चोकको आकाशे पुलभन्दा अलिकति अगाडि आएर रोकिनु भन्ने जानकारी आएको छ हामीलाई। पृथ्वी चोक, त्यसपछि अगाडि चाहिँ यो सिर्जना चोक। साथीहरू, अहिले ठ्याक्कै 12 बजेको छ दिउँसोको। हामी अहिले पोखरा पुगिसकेका छौँ र अब खाली गर्ने ठाउँ यहाँ नजिकै छ। र यहाँ बाहिर अलिकति सफा खानेपानीको धारा छ भन्ने जानकारी आइसकेपछि हामी त्यहाँनिर किरण भाइ पानी लिन गएको छन्। अब यतातिर स्टाफ होटेलहरू पनि छैन होला। सो दाल चामल छँदैछ, मासु पायो भने मासु, नत्र भने भेज खाना पकाएर अलिअलि खाएर रेस्ट गर्नुपर्छ सामान खाली हुँदासम्म। अहिले चाहिँ हामी यो बागलुङ रोडमा छौँ है। यो साथीहरू, अहिले चाहिँ हामी पोखरामै हो। पछाडि सामान खाली हुँदैछ र यहाँनिर हामी चाहिँ अब खाना पकाउँदैछौँ। हिजो 7 बजेतिर खाएको थियौँ हामीले त्यो भुजा र मासु त्यहाँ परवानीपुर चोकमा, यसो एक दुईवटा बोसो पनि। र त्यस पछाडि सरासर आइयो अनि बिहान त्यही आएर अन्डा चना खाएको, अहिलेसम्म त्यसैले चलाइरहेछ। र अब चाहिँ बिरयानी पकाएर खाँदैछौँ अस्तिको जसरी नै। खिचडी बनाउँ। ओ my God, लु लु चामल पखालेर हालेर थोरै पानी थपेर उ गर्दा हुन्छ। ए मासु चाहिँ अलिकति चाखौँ न एक दुई पिस है भनेको।
मासुमा नुन हल्का बढी हुन्छ।
नुन
मैले चामललाई नै एकैचोटि कुकिङ गरेर हालेको थिएँ कि।
केही छैन।
ठिक छ।
योभन्दा त बरु वीरगन्जमै शीतल थियो है। यस्तो चर्को घाम छ क्या थनन यार।
हिजो त घाममै उभिँदा नि गर्मी भएको थिएन खासै त्यस्तो।
कहाँ वीरगन्जमा है?
त्यस्तो फिलै भएको थिएन क्या।
जोशी के छ भाइ? ओइ बाबासँग कुरो गर्दैनस्? मासु खान्छस्? बोसो यार यार बोसो यी।
आम्मा खाइदेऊ, आम्मा गरिदेऊ न, खै खै आमा गर त।
कतिखेर सिटी लाग्छ त बिरयानीमा? साथीहरू हाम्रो बिरयानी चाहिँ नि पाक्यो। खिचडी हो कि बिरयानी?
जे भने नि हुन्छ।
पाक्न त पाक्यो, तर यो खोल्न नै कति समय लागिरहेछ हामीलाई। अनि अब यो सबभन्दा भनेको खाना पकाउँदा पकाउँदा पनि पाकेर खुल्दा कतिखेर खुल्छ भनेर कुर्न पनि साह्रै हतार हुने रहेछ। र आज चाहिँ नि संविधान दिवस रहेछ। मेरो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यो संविधान दिवसको शुभकामना भनौँ। हुन त अब संविधान नियम कानुन भन्ने कुरो अब हाम्रो नेपालमा त त्यो पानामा मात्रै लिखितमा मात्रै सीमित छ। पैसा र पावर हुने मान्छे, पहुँच हुने मान्छेले चाहिँ अब जे गरे पनि लुट्न सके लुट, नेपालमा छ छुट भने पनि भयो, जे गरे पनि जसो गरे पनि उनीहरूकै राज छ। मर्का पर्ने चेपिने भनेको गरिब दुखी मान्छे नै हो। तैपनि ठिकै छ, अब संविधान त ठिकै हो, नियम कानुन त, तर टाउकीहरूले नियमै मिचेर बस्छन् पो त गाह्रो भएको। अब एकैछिन खाना खाउँ, साह्रै गाह्रो भइसक्यो यार। कतिखेर खुल्छ?
खोल्दौँ त।
होइन, त्यसरी खोल्यो भने राम्रो हुँदैन क्या फेरि।
खुल्छ बिस्तारै।
साथीहरू फाइनली सिटी खोलिसक्यो है। सर उल्टी पल्टी गराउने यार बिरयानीलाई त। ओ my God,
दामी भएछ।
चामल पनि फेरि बासमती रहेछ। भरे बेलुकासम्मलाई बनाएछ भाइ है।
बेलुका नि पुग्छ।
यही खाने सुत्ने। तर मिठो भएछ जस्तो छ है कान्छा। लु पस्किम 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 पस्किम।
मिठो हुन्छ।
कस्तो भएछ त कान्छा?
बेस्ट।
राइस कस्तो छ? मासु त मिठै हुन्छ, भात चाहिँ कस्तो छ?
भात नि एकदम स्वादिष्ट मिठो।
हो, वा साह्रै मिठो। यो नयाँ रेसिपी चाहिँ हामीले निर्माण गऱ्यौँ कि क्या हो? कि तपाईँहरूले पहिले हामीभन्दा पहिले यस्तो रेसिपी ट्राई गर्नुभएको थियो? मासु र भात खिचडी खै कति छ? ए बेलुकालाई नै पुग्छ मजाले। ल त साथीहरू, अब खाना खाएर भेट्छौँ है हामी।